आजको हाम्रो भिडियोको विषय रहेको छ How to Live Before You Die नामक एसे, जसलाई छोटो समरीको रूपमा प्रस्तुत गरेको छु, जसले गर्दा हजुरहरूलाई बुझ्न सहज र सरल होस्। How to Live Before You Die Steve जब्सद्वारा Stanford विश्वविद्यालयको दीक्षान्त समारोहमा दिएको प्रेरणादायक भाषण हो। यस भाषणमा उनले आफ्नो जीवनका महत्त्वपूर्ण तीन कथाहरू प्रस्तुत गरेका छन्, जसले मानिसहरूलाई जीवनलाई गम्भीर रूपमा लिन र आफ्नो सपनाको पछाडि लाग्न प्रेरित गर्दछ। पहिलो कथा, बिन्दुहरू जोड्ने। जब्सले आफ्नो प्रारम्भिक जीवनका कठिनाई र चुनौतीहरूको अनुभव साझा गर्दै भनेका छन् कि कसरी उनले कलेज छोड्ने निर्णय गरे। उनले त्यसपछि आफ्नो रुचिका क्षेत्रहरू जस्तै क्यालिग्राफी सिक्न थाले। त्यो समयमा यी कुराहरू व्यावहारिक रूपमा उपयोगी लागेन, तर पछि यही ज्ञानले एप्पलको कम्प्युटर डिजाइनमा ठूलो भूमिका खेल्यो। उनले भने, तपाईँ बिन्दुहरू भविष्य हेरेर जोड्न सक्नुहुन्छ, तपाईँले तिनीहरूलाई विगतमा फर्केर मात्र बुझ्न सक्नुहुन्छ। यसले मानिसलाई आफ्नो मनपर्ने कुरामा विश्वास गर्न र समयसँगै सबै कुरा जोडिने विश्वास गर्न प्रेरणा दिन्छ। दोस्रो कथा माया र गुमनाम, लभ एन्ड लस हो। जब्सले बताए कि कसरी उनले आफ्नो मनपर्ने कामलाई प्रेम गरे र यसले एप्पल कम्पनी स्थापना गर्न प्रेरित गर्यो। तर केही वर्षपछि उनलाई आफ्नै कम्पनीबाट निकालियो। यो घटनाले उनलाई धेरै दुःख दियो, तर उनले यो असफलताबाट पाठ सिकेर नयाँ सुरुवात गरे। यस अवधिमा उनले नेक्स्ट र पिक्सर कम्पनी स्थापना गरे, जसले पछि ठूलो सफलता पायो। उनले भने, कहिलेकाहीँ जीवनले तपाईँलाई कठोर रूपमा परीक्षण गर्छ, तर तपाईँले आफ्नो माया गुमाउनु पर्छ। तेस्रो कथा हो मृत्यु, डेथ। जब्सले मृत्युलाई जीवनको सबैभन्दा ठूलो प्रेरणा मानेका छन्। उनले आफ्ना क्यान्सरको अनुभव साझा गर्दै भनेका छन् कि मृत्युको सामना गर्दा जीवनलाई गहिरो रूपमा बुझ्न सकिन्छ। उनले मानिसलाई आफ्नो समय सीमित छ भनेर बुझ्न र आफ्नो जीवनको महत्त्वपूर्ण निर्णयहरू गर्न सल्लाह दिए। जब्सले भने, आफ्नो मनको आवाजलाई सुन्नुहोस् र अरूको रायले तपाईँको मार्ग निर्धारण गर्न नदिनुहोस्। जब्सको यस भाषणको मुख्य सन्देश भनेको जीवनलाई सम्पूर्ण रूपमा जिउनु हो। आफ्नो रुचि र सपना पछ्याउनु, सफलताबाट डराउनु नपर्ने र आफ्नो कामलाई माया गर्नुपर्छ। उनले भने, स्टे हङ्ग्री स्टे फोलिस, अर्थात् सदैव जिज्ञासु र आत्मविश्वासी रहनु। यस भाषणले हरेक व्यक्तिलाई जीवनका कठिनाइहरूलाई जित्दै आफ्नो सपनाको बाटोमा लाग्न प्रेरित गर्दछ।